दर्शकवृन्द नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ जुम टिभी नेपाल र जुम टिभी नेपालको साथमा उपस्थित छु म बिन्ता छेत्री। दर्शकवृन्द, तपाईँले अगाडिका विभिन्न हाइलाइट्सहरू हेरेर पनि थाहा पाइसक्नु भएको छ। आज हामी फेरि पनि रिमा सेवा समाजमै छौँ र रिमा सेवा समाजबाट चाहिँ आज एकदमै एउटा खुसीको खबर पनि तपाईँहरूमा आज आएको छ। 5 वर्ष अगाडि परिवारविहीन हुनुभएको पूजा प्रधानको चाहिँ आज श्रीमान उहाँलाई भेट्नको लागि रिमा सेवा समाजमै आउनुभएको छ र 5 वर्ष अगाडि सडकमा आउनुभएको र परिवारविहीन भएर विक्षिप्त अवस्थामा सडकमा आउनुभएको पूजाजीको श्रीमान चाहिँ आज मेरो छेउमै हुनुहुन्छ र रिमा दिदीसँग चाहिँ उहाँले फोनमा कुरा गरिसके पश्चात चाहिँ आज उहाँ सम्पर्कमा आउनुभएको हो र केही समय पश्चात चाहिँ रिमा सेवा समाजबाट चाहिँ उहाँले आफ्नो श्रीमतीलाई पनि लिएर जानुहुनेछ र यो पक्कै पनि एकदमै खुसीको खबर पनि रहेको छ। 5 वर्षपछि उहाँले आफ्नो श्रीमान र उहाँले आफ्नो श्रीमती भेटाउनु भएको छ। यो 5 वर्षको दौरानमा किन आफ्नो श्रीमतीलाई खोज्नु भएन अथवा रिमा सेवा समाजमा छ भनेर भन्ने कुरा थाहा हुँदा पनि किन त्यति धेरै चासो लिए?